हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज चाहिँ म अब तल सुम्निमाको घरतिर जाँदैछु। त्यहाँ चाहिँ बा आलु मकै गोरेदेखि गइएको छैन, बा आलुहरू खाँदैछ दुम्सीले भनेर म चाहिँ त्यतातिर हेर्नका लागि जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। त नमस्ते। तल्लाहरू चाहिँ मैले यहाँ ढोकामा छोपेको, किनभने छोडिराख्दाखेरि कागहरूले लान्छ नि त, अनि त्यही भएर यहाँ छोपेको। च्याप च्याप कराएको कराएकै छ यहाँ। बा आइपुग्दिनँ, प्लास्टिकले पनि छोपेको, पानी पऱ्यो भने आइपुगेन भने फेरि चल्ला पानीले मर्छ नि त, त्यही भएर छोपेको। त्यो चाहिँ अनि डोका यहाँ छ, डोका पनि लगेर जानु पऱ्यो। भाले बास्दैछ, क क क क क गर्दैछ। यिनीहरूलाई पनि बारभित्र नहालेको, बारभित्र हाल्यो भने बाहिर फुल्दैछ नि त, यता बाहिर फुल्दैछ गुड छ। अनि एकछिन पुगेर आउनु पऱ्यो, तलतिर हेर्नु जानु पऱ्यो आज। कुखुरा यति हगिहालेछ है यहाँ फेरि, यिनीहरूलाई अहिले छोडेको कुखुरा हगेर हगेर घरभित्र लगाएर जानु पर्ला। हामी त सेभ गर्छ किनभने सर्पको डर हुँदैन नि त यहाँ भएपछि। ए बोकी जानु पर्ला। म चाहिँ हिँडेँ अब सुम्निमाको घरतिर। त्यता आलुहरू हेर्नु पऱ्यो, दुम्सी पस्दैछ होला यहाँ त। हाम्रोमा दुम्सी पस्दैछ, अस्ति दुईचोटि पस्यो, फेरि हिजो राति अस्तिको दिन पस्दैछ। दुम्सी आउँदैछ धेरै पछि जस्तै। तल चाहिँ कतिको खाँदैछ कि छैन भनेर हेर्नु जाँदैछु म चाहिँ। आलुहरू नभए खाइहाल्छ नि त, बा खाइसकिसक्यो, गइएको छैन, म भोरेदेखि गएको छैन। आज जाँदैछु म सुम्निमाको घरतिर। ढोका पनि बोकेको, ढोका चाहिँ केही चारोहरू भेट्यो भने लिएर आउनु भनेर ढोका बोकेको मैले। नि के भन्यो, घाँस खाइसक्यौ कराउँदैछ। म यतातिर बाटो झेक्सी भइसक्यो यी, भोलि पर्सि त छिर्नै सकिँदैन यो बाटो। मैसेलु पाकेको छ यहीँ बाटोमा। कराउँदैछ। मैसेलु मिठो भयो, अमिलो अमिलो गुलियो गुलियो मिठो भयो। लुवाले चाहिँ पलाएको थियो त, कुही भएछ। यो खुट्टामा तल पलाएको थियो त, कुही भएछ। ए खुट्टा के हो एकछिन नि, ए हिँड्नै नजानेर हो कि खुट्टा पनि यता र उता पल्टी हिँड्दैछ। सुम्निमाको घर आइपुग्यो। ए फुलहरू मजाले फुलेछ झक्कमक्क। यस्तो लगाइराख्नु जस्तो। कति चारवटा फुलेछ, चारवटा, चारवटा रहेछ। कति मजाले फुलेको यी फुल त, सुम्निमाको फुल यस्तो मजाले फुलिरहेछ यहीँ। यतातिर यो फुल अस्ति काटेर लगेको हामीले, त्यस्तै भइरहेछ यस्तो। यतातिर यिनीहरू पनि फुल फुल्ने बेला हुँदै रहेछ, कोपिला लाउँदैछ है यिनीहरूको। के हो नि त्यतातिर पेप्सीको बदल छैन कि के हो नि, फुलमा पानी लगाइदिइराख्नु। बदल चाहिँ यहाँ भेटेँ मैले, अब यहाँ के अरे पानी लगाइराख्नु पर्यो फुलमा। छर्के पानीले पनि भेट्दो रहेछ, भेट्न त यहाँ छर्के पानी पर्छ नि त। सेतो फुलेछ यो चाहिँ, कस्तो मजाले तरबारी कस्तो मजाले फुलेछ। यतातिर त भेटेछ पानीले। ए धेर भएछ कि। यसको पनि निकाल्नु पर्यो सुकेको पत्ताहरू पनि। अलिक हरियो देखियो नि त, यो सुकेकोले चाहिँ अलिक सुकिगएको जस्तो देखिँदो रहेछ फुल। अब तलतिर पस्नु पर्यो बारीतिर। डोका चाहिँ यतै छोड्नु कि यतै छोड्नु पर्यो। डोका एउटा कचिया चाहिँ बोकेर जानु पर्ला। घाँस पलाएर घारी घारी भइगएछ। आमामा घारी के साह्रो घारी भइगएछ भन। ए यतातिर कस्तो छ, ए कसले झार काटी लानुभएछ यतातिर चाहिँ। पुरै बेतहरू चाहिँ चारो लानु पऱ्यो मैले एकछिन। ए झार त कसले काटी लानुभएछ यतातिर। इस्कुस चाहिँ भुइँमा जेलिएछ, यसलाई झाङ्गा लाउने बेला भयो इस्कुसलाई। तिरबाट घुम्दै जानु पर्यो। आमामा घाँसले त मान्छे डुबिजाने घाँस आएछ। अब झन्डै लड्यो न घाँसले त हो न। इट सजिलो बाटो छ भनेको त तल रहेछ। यतातिर पसेको छैन रहेछ दुम्सी, उता परतिर घुम्दै जानु पर्यो तलसम्म। यतातिर पसेको छैन। पल्लो पल्लो नगोरेको त्यत्तिकै छोडिदिएको, मकै थिएन नि त्यही भएर नगोरेको त्यसलाई चाहिँ। यतातिर पसेको छैन रहेछ दुम्सी। अझै बोट पनि मर्दै रहेछ आलुको। गान्टे त यहाँ नगोरेको भए त बेसरी अरू मकैबारतिर त निकालेको। अनि मुसाले चाहिँ खाँदै रहेछ आलु। मुसाले चाहिँ कतिको आलु छ एक बोट कोट्टा हेर्छु है त मैले, कतिको छ आलु यहाँनिर। तर मुसाले यी खाइसकेछ कि, यस्तो दुलो दुलो बनाउँदै खाँदो रहेछ यो है। कोट्टा हेरौँ। गान्टे यो नगोरेको, ए के अरे गान्टे ननिकालेको। ए आलु त यहीँ बाहिरै छ त, यहीँ पनि बाहिरै छ त।
फलेको रहेछ, तर मुसाले खानु थालेछ आलु चाहिँ। यस्तो आलुको बोट देख्यो भने म चाहिँ कोट्याउनु मन लाग्छ कि। यस्तो राम्रो राम्रो आलु फलेको रहेछ है। लग छोराउनुपर्छ वर्षपछि। कति दाना, 4-5 दाना चाहिँ देखियो बाहिरै। तलसम्म जानु पर्यो। दुम्सी यतातिर पसेको छैन चाहिँ यो रोपेको आलुमा, तलतिर नाभोतिर चाहिँ कि पसेको छ कि, यहाँ चाहिँ अहिलेसम्म आएको छैन रहेछ। यति थुप्रो बनाएछ एक ठाउँमा निकालेरै। ल यो मुसाले है आलु त निकालेर यस्तो पार खाँदो रहेछ हौ। अनि यस्तो बनाउँदै खाँदो रहेछ सबै आलु निकालेर है। यस्तरी खानु थालेछ त सबै। यतातिर दुलै दुलो बनाइरहेछ आलुको खेतमा। यतातिर मान्छे लुकियो भने लुकिएको हिँड्ने रहेछ। यो आलुको बोट चाहिँ यहाँभित्र यसरी मान्छे नै हराइजाने लुकियो भने। आमा कति धेरै यो बोट आयो, मान्छे डुबिजाने। आलु चाहिँ कुनै कतिको छ, अलिअलि कोटाएको देखियो। डर पो लाग्यो चुट्टिन्छ भनेर कोटाइन। दिनदिनै पुर्ने बेला हुँदै रहेछ। यति अल्गो अल्गो भइसकेछ मकै। कोही ठाउँ बाक्लो रहेछ, कोही ठाउँ छैन रहेछ। ल मिर्गा, अच्छा मिर्गा रे दुम्सी। तल पुछारतिर जानु पर्यो। तलतिर कस्तो छ। गर्मी हुँदो रहेछ यता त, धेरै गर्मी हुने रहेछ त। यहाँ तल ऐँसेलु रहेछ, खानु जानु पर्यो। म भेटिन्छ कि भेटिँदैन, तल देखिँदैछ। यतातिर पनि रहेछ, नभेटिने रहेछ कि क्या हो। तल्लोमा चाहिँ रहेछ है, यसरी पाकेको रहेछ। यो तल्लोमा चाहिँ सजिलो रहेछ, माथिल्लोदेखि अलिक मजाले पाक्ने बेली भएको छैन रहेछ। यहीँ कति मिठो र कसैले एउटा प्लास्टिकहरू त टिपी लानु त। कसैले यस्तरी पाकेको छ है, यसरी पहेँलै पाकेको रहेछ यतातिर यतातिर। यस्तो झुप्पै फलेको छ, कति धेरै फलेको। अब जानु पर्यो, चारो अलिक काट्दै काट्दै जानु पर्यो। अमिलो भइन्जेल खाएँ ऐँसेलु पनि। अब उकाली लाग्नु पर्यो, माथि चारो काट्छु अनि जान्छु। यहाँ चाहिँ बक्लेटो रहेछ, अलिअलि टिपी काट्नु पर्यो।
ढुक्क उठिसक्यो, झरिजान्छ होला नि, ढोका भए त सजिलो हुन्थ्यो। बिहानमा यसरी हात पो गलिजानेछ ढोकामा, ढोका भएकोमा बोलाउँदा त। यस्तो पनि रहेछ गलिने। यो पनि फुल फुल्दैछ मजाले। यहाँ राख्नु पऱ्यो। आइ हात गल्यो। झार्दै लिएँ होला कि अप्ठ्यारो। चुप्प राख्नै जान्छ, पछि छोड्नु पऱ्यो यो एउटा। यहाँनिर काँक्रा रोपिरहेको छ, भएको छैन। अब यो साग पनि काट्नु पऱ्यो। अनि यहाँ एक बोट रहेछ, अनि यतातिर पनि रहेछ, तिनीहरू भेट्दैन। भोलि पर्सि कुहिँदै जान्छ, राखेर छोड्नु पनि। अब रहेछ, 3-4 बोट थिएछ, काट्ने ढोकामा लगाएँ, ढोकामा लगाइसकेँ। जानु पऱ्यो। आलु पनि दुम्सीले खाएको छैन रहेछ, उसले चाहिँ खाइसक्यो अरे, मुसाले चाहिँ खाँदै रहेछ। मुसाले पनि निकै पो खाइसकेको रहेछ त आलु त। दुम्सी चाहिँ पसेको छैन अहिलेसम्म। पानी छिटायो त, अलिकति चारो थपी लानु पऱ्यो भनेको त। पानी त घाम लाग्दा लाग्दै पानी पऱ्यो त। आज गाई पनि कराउँदैछन्। पानी पऱ्यो नि, पानी पऱ्यो।
अनि खै यता ल्याउनु
त्यो पानीले भेटायो नि, त्यो त भेट्यो, पानीले भेटायो नि,
यहाँ बस्नु मेरो कास पालिदिनु नि आएनबाट होइन
झिङ्गा
पिल्लो किन आएको आएको।
पाएको होला अब त, किन पाएको छैन होला,
पानी पऱ्यो।
पाएको होला अब त है सुरै। डम्बा त्यो चिमेर ल्याउन चिम्टा।
फुलहरू सुकेको थियो?
फुल्दैछ नि ढक्कमक्कै फुल।
सुकेको छैन?
होइन, अरू।
अस्ति पानी लगाएकोमा सुकेको थिएन?
तरवारी चाहिँ कस्तो मजाले फुलेको छ क्या।
गमलाकाहरू।
ओ काका चाहिँ, हेलो अस्कल काका, फेवरो काका,
काका
अनि के भनेको त?
ओ काका चाहिँ
स्वादिलो भएछ है।
स्वादिलो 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 रम्पम,
त्यो तल्ला त यी यहीँ हजुर पर जाऊ, पर बस्ने ठाउँ छ।
स्वादिलो रम्पम।
पर लगिराखेको सबै तिनवटा चाहिँ लगेको छुइनँ,
ए आएको आएको त्यो त चार।
पर थुनिराखेको छु अरू त
झिलिमिली थियो।
उतै खान्छु भन्छु।
होइन।
आउनु है कहाँ खाजा आउनु करेन्ट।
तपाईँको ल्याउनु भएको कार्टन पनि परेछ।
म त मेरो चाहिँ यहीँ छ है।
ए
धन्यवाद, thank you thank you.
लु कतिजना हौ? 7जना पो होला होइन हामी बोइसोमा।
अँ
ठिकै ठिकै भयो।
के पुगेन हौ?
उड्न सक्दो रहेछ है।
बक्सिङ लिउँ है त आलु खाजा पानी
ल ल्याउनु न,
बोजू आउनु खाजा आउनु।
लिनुहोस् न नातिज्यू।
बास बास काकी के छ?
छैन बासी भात आज त चिउरा छ हौ, चिउरा।
चिउरा खाने भने चिउरा लाउने।
अँ चिउरा देऊ न।
हजुर, यो त उयो हो, काँटा।
मेरो त किसमिस छ।
किसमिस तपाईँको,
हजुर,
किसमिस तपाईँको चाहिँ
मलाई त
डल्ले खोर्सानी।
स्वादिलो।
कसरी खाने बेला भएर बजारमा
मैथो
खाने अहिले
अब जाई भयो।
खोर्सानी पो छ त।
पिरो भयो।
बहुत मिठो करेन्ट नामै करेन्ट
मिसस नखाने चिउरा।
भयो।
हजुर
ज्यानका भन्छन् हिरोले। कमी पर्दै पुग्छ कि
आशा हो।
पानी
चिउरा नखाने रहेछ चाहिँ।
तातो त के गर्छ त?
सिल्भर त त्यसै।
खाइसक्नु भयो?
लु बाजे आउने खाना खानु।
हजुर ल हस्, हुन्छ ल।
बाजे खाना
चिउरा छ।
चिउरा छ ल्याइदिनु।
यहाँ ल्याउनु मलाई।
यहाँ छ चिउरा
त्यो पुगेको भन्छ त्यता किन नि भाइ?
पुग्यो।
करेन्ट है करेन्ट। बाबा
पिरो
बहुत मिठो है।
नाम नै करेन।
नामै करेन्ट।
पसिना आयो,
तातो बनाउँछ।
खानु मसाला है।
खोइ थाल्यो।
पसिना यसरी भनेछ हौ।
हाल्छु हाल्छु।
दिन त
दिन त अब त जम्मै भइगयो, डम्मै भइगयो नि। के पो
हुन्छ हस्।